एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ। होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोलकल्पित।
आज हाम्रो बैठक संक्षिप्त मात्रै बस्यो। त्यो संक्षिप्त बैठकमा चाहिँ अहिलेको परिस्थितिबारे र त्यो संक्षिप्त ब्रिफिङमा चाहिँ सरकार चाहिँ झन्झन अधिनायकवादतिर, तानाशाहीकरणतिर जाँदैछ। राज्यका सबै संरचनाहरूमाथि तीव्र हस्तक्षेपको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो सरकारको नालायकी कुशासनले गर्दा जनताहरू असाध्यै रुष्ट आक्रोशित छन् र यो बैठक आज संक्षिप्त बस्नु पर्नाको मुख्य कारण चाहिँ हाम्रो स्थायी समितिको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि योजना कार्यक्रम बनाउने केही साङ्गठनिक कुराहरू थिए। त्यसको बारेमा नि गृह कार्य नपुगेको हुनाले भोलि फेरि 1 बजे हाम्रो केन्द्रीय कार्यालयको बैठक बस्दैछ, पदाधिकारीको बैठक। र आज संक्षिप्त रूपमा बस्यो र राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। भर्खरै हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। अब त्यो हेर्दै जाउँ के के हुने कुरा छ। त्यसमा पनि अरू तपाईँहरूले पनि विचार गरिराख्नु भयो होला। अरू कुरामा पनि सरकार चाहिँ चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ। असारको 15 गते पास गर्ने भनेको शिक्षा विधेयक त्यो अहिलेसम्म चाहिँ फेरि अड्किरहेको छ। त्यहाँ आफ्ना दाउपेचले काम गरिरहेको छ। शिक्षकहरूसित चाहिँ सम्झौता गर्ने, अहिले माग पुरा नगर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा पुरै उल्टो अधोगतितिर चाहिँ यो सरकार गइरहेको छ। यो सरकारको चाहिँ यो अलोकतान्त्रिक र यो चाहिँ अधिनायकवादी चरित्रले गर्दाखेरि चाहिँ व्यवस्थामा नै चाहिँ अलि बढी चाहिँ असर परिरहेको छ। व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ दिन प्रतिदिन यो जनताको हित विपरीत गइरहेको छ, सुशासनका विरुद्ध गइरहेको छ। अब भ्रष्टाचारमा कुरा गर्नुहुन्छ भने जस्तो अरू पार्टीका मान्छेहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने, आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ हर तरहले चाहिँ संरक्षण गर्ने यी कुराहरू भइरहेको छ। अब खालि सरकारले चाहिँ नाटक गरेरै अर्थात् प्रहसन गरेरै यो समय व्यतीत गरिरहेको छ। अहिले भर्खरै अब यो मन्त्रीहरूसित प्रधानमन्त्रीले अनि मन्त्रीहरूले सचिवहरूसित यो चाहिँ सम्झौता गरेको चाहिँ नाटक गरिरहेको छ। यस्तै नाटक र बाहिर जनतालाई भ्रमित पार्दै भित्र चाहिँ झन् झन् प्रतिगमनतिर, झन् झन् अधोगतितिर, झन् झन् कुशासनतिर, झन् झन् भ्रष्टाचारलाई प्रोत्साहित गर्नेतिर गइरहेको छ र जनताको ध्यान अन्यत्र मोड्ने र जनतालाई भ्रम पार्ने कुरामा चाहिँ सरकार तल्लीन भइरहेको छ। जस्तो मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि बाढी पहिरो विपदमा चाहिँ सरकारको उपस्थिति करिब करिब शून्य छ। अब भूकम्प पीडितहरूको वर्षौँ दिन भइसक्यो, उनीहरूको चाहिँ पुनर्स्थापनाका कामहरू भएको छैन। अब बर्खामा सडक बेहाल भएर जनताले दुःख पाइरहेका छन्, यतातिर ध्यान छैन। सरकारको ध्यान चाहिँ कतातिर छ त भन्दाखेरि विपक्षीहरूलाई कसरी चाहिँ तह लाउन सकिन्छ, कसरी चाहिँ विपक्षीहरूलाई चाहिँ घेरामा पार्न सकिन्छ अथवा झुटा मुद्दा लगाएर होस् अथवा खोजी खोजी फसाउने काम गरिराखेको छ। र फेरि त्यसका साथसाथै हाम्रो पार्टीभित्रको चाहिँ गृह कार्य गर्नका लागि पनि आजको बैठक स्थगित गरिएको हो। र अर्को कुरा चाहिँ फेरि जो देखा परेको छ यो सरकारको रवैया जुन ढङ्गले अगाडि आइरहेको छ त्यसको सम्बन्धमा अध्यक्ष पनि संसदमा भएका चाहिँ हाम्रा कमरेडहरूले पनि अलिकति चाहिँ पहल गर्नुपर्ने, सबै पार्टीहरूसित सत्तामै भएका पार्टीहरूसित पनि यो त हद नाग्न थाल्यो भनेर चाहिँ छलफल गर्नुपर्ने, यी सबै यी पहल कदमीका लागि पनि पहिलो कुरा त गृहकार्य अलि नपुगेको, दोस्रो कुरा चाहिँ अहिले जे गतिविधिहरू सरकारले गरिरहेको छ त्यसलाई नियन्त्रण गर्नका लागि पनि सबै पार्टीसित पहल कदमी लिन पर्ने। किनभने तपाईँहरूलाई थाहा छ हाम्रो पार्टी अहिले वर्तमानमा प्रमुख प्रतिपक्ष छ मात्रै होइन, हामीले भनौँ न नेपाली जनताको दशौँ हजारको बलिदानबाट प्राप्त गरेको यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी तपाईँहरूले सुन्नुभएको छ। अब प्रधानमन्त्री आफै त्यत्रो रगत बगाएर चाहिँ प्राप्त गरेको कुरालाई यो समानुपातिक काम छैन भने जस्ता चाहिँ अत्यन्त उटपट्याङ भनौँ कि त्यो सुनिश्चित ढङ्गले चाहिँ यो चाहिँ प्रतिगमनकारीहरूलाई सहयोग पुग्ने गरी चाहिँ प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। प्रधानमन्त्रीले नै त्यसरी बोलिसकेपछि व्यवस्था विरोधीहरूलाई फाइदा पुगिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ। अब भनौँ न देशका चाहिँ 2500 डाक्टरहरू भएकोमा 2300 डाक्टरहरू अहिले पलायन भइरहेका छन् र त्यसमध्ये पनि एउटा प्रतिनिधि पात्रको चाहिँ म नामै उल्लेख गर्छु, रमेश कोइराला, जो चाहिँ नेपालको चाहिँ नम्बर 1 सर्जन हो। उहाँको चाहिँ धेरै ठुलो योगदान थियो वास्तवमा त्यो नियुक्तिमा चाहिँ उहाँलाई चाहिँ वास्तवमा उहाँ चाहिँ सुशासन अथवा योग्य भएकै हुनाले गरिएन र उहाँ अहिले पलायन हुनुभएको छ। यस्ता हजारौँ दृष्टान्त छन्। यस अर्थमा यो सरकार चाहिँ अब देश जनताको हित विपरीत गइ नै रहेछ, निरन्तर गइरहेको छ र अब भोलिदेखि हुने छलफलमा यस विषयमा नै अझ विस्तृत छलफल होला, थप सूचनाहरू नै आउलान् र अहिलेलाई चाहिँ हाम्रो पार्टीको बैठक स्थगित भएको छ। अब यो त कुनै हालतमा गर्नु हुँदैन, किनभने त्यो चाहिँ सामान्य कुरालाई त्यसलाई ताड बनाएर उहाँलाई चाहिँ महाअभियोग लाउने जमर्को पहिलेदेखि गरिरहेको, अहिले पनि गरिरहेका छन्। त्यसको कडी कुरा कहाँनिर छ भने यो संवैधानिक परिषदमा उपसभामुख चाहिँ सदस्य हुन्छ अनि यदि उहाँलाई हटाउन पाए उपसभामुख मात्रै रहेर त यिनीहरूलाई कुनै टाउको दुखाइ थिएन होइन, उनलाई हटाउन पाएदेखि अनि त्यो चाहिँ अहिले जो स्टेट क्याप्चरको दिशातिर यो सरकार गइरहेको छ नि, हो त्यो राज्य सत्तालाई कब्जा गर्ने उनीहरूको योजनामा चाहिँ बल पुग्छ अथवा योजना लागू गर्न चाहिँ सहयोग पुग्छ भन्ने अन्तर्निहित उद्देश्यका साथ यो भइरहेको छ। अदालतको कुरा भयो, त्यो चाहिँ अदालतकै कुरालाई चाहिँ पर्खनुपर्छ। अदालतको कुरा भयो, यस सम्बन्धमा टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। हुन्छ, धन्यवाद।